नमस्कार, म ज्योतिष गोबिन्द प्रसाद पौडेल। आज विशेष गरी तपाईलाई ज्योतिष शास्त्रको बारेमा भएका पछिल्ला उपलब्धिहरूको बारेमा केही जानकारी गराउन चाहन्छु। ज्योतिष शास्त्र मूलतः वेदबाट साभार गरिएको वेदको चक्षुको रूपमा यसलाई चाहिँ व्याख्या गरिएको छ। वेदलाई डाइरेक्सन देखाउने अथवा वेदमा भएका कुराहरूलाई अगाडि कसरी निकाल्ने, यो वेदको वास्तविकता के छ, वेदको मर्म के हो भनेर अगाडि बाटो देखाउने काम ज्योतिष शास्त्रले गरिरहेको छ। र पछिल्लो समयमा ज्योतिष शास्त्रका धेरै विधाहरूमा पनि यसलाई डिभाइड गरिएको छ। एउटा चाहिँ तपाईँको हस्तरेखा शास्त्र छ, त्यसमा अर्को तपाईँको वास्तुशास्त्र भयो, तपाईँको अर्को हाम्रो कुण्डलीहरू हेरेर मान्छेको भविष्य प्रेडिक्ट गर्ने एउटा यो चाहिँ होराशास्त्र भनिन्छ। मान्छेको बारेमा विश्लेषण गरिन्छ जुन शास्त्र मार्फत। र हामी पछिल्लो समयमा पनि धेरै कुराहरू तपाईँलाई यो भिडियोहरू मार्फत जानकारी गराउँदै आइरहेका छौँ कि ज्योतिष शास्त्र भनेको एउटा साइन्टिफिक पार्ट हो, साइन्सको एउटा पार्ट हो। ज्योतिष साइन्सभन्दा पहिले नै हाम्रो ज्योतिषको उत्पत्ति भइसकेको थियो र जो साइन्सको जुन एउटा विकास भएको छ, यो विकासभन्दा अगाडि नै हाम्रा ऋषि महर्षिहरूले आफ्ना विविध ग्रन्थहरूमा धेरै कुराहरू उल्लेख गर्नुभएको छ। मानव जीवनको लागि एकदम उपलब्धिमूलक, एकदमै सरल जीवनयापनको लागि, सहज जीवनयापनको लागि र जीवनमा धेरै प्रगति गर्नको लागि ज्योतिष शास्त्रका धेरै कुराहरू हामीले अहिले पनि युज गरिरहेका छौँ। जस्तो बिहान उदाउने समय, सूर्योदय कति बेला हुन्छ, सूर्यास्त कति बेला हुन्छ, आजको दिन पानी पर्छ कि पर्दैन, आजको दिन कस्तो रहन्छ, यी हरेक कुराहरू मौसम विज्ञानले जसरी प्रेडिक्ट गरेर आउँछ, ज्योतिष शास्त्रले हाम्रो गुरुहरूले, हाम्रो विद्वानहरूले पनि यसको बारेमा व्याख्या गर्नुभएको छ। त्यसै गरी हाम्रा तिथिमितिहरू, नक्षत्रहरू, बारहरू जुन राम्रो बनाउनु भएको छ, बार अनुसारको पनि हाम्रो जीवनमा प्रभाव पर्ने हुन्छ, पोजिटिभ अथवा नेगेटिभ। जस्तो शनिबार भनिन्छ, डे अफ the Saturn, यो शनिको बार हो, शनिको दिन हो। Sunday, day of the sun, यो सूर्यको दिन हो। अथवा सूर्यको दिन अथवा आइतबारको दिन पृथ्वीमा सूर्यको रेहरू एकदम पावरफुल आउँछ। शनिबारको दिन शनि ग्रहको रे पावरफुल आउँछ पृथ्वीमा। भनिन्छ नि शनिबार काम गर्नु हुँदैन, ढिला सुस्ती हुन्छ भनिन्छ। किन भनिएको छ त? हेर्नुहोस् त, कति महत्त्वपूर्ण कुरा छ, कति साइन्टिफिक छ यहाँ। साटर्न भनेको स्लो मुभिङ प्लानेट हो। उसले आफ्नो एक्सिस 2.5 वर्ष लगाएर पारेको छ र त्यसको रेहरू पृथ्वीमा पर्यो भने 30 दिन गरेको कार्यले हाम्रो मस्तिष्कमा अलिकति नेगेटिभ इफेक्ट पार्न सक्छ, जसको कारणले कामहरू ढिलो हुन सक्छ। शनिको बारको दिनमा हामी काम गऱ्यौँ भने हाम्रो कामहरू ढिलो हुनुको कारण यो हो, किनकि शनि भनेको स्लो मुभिङ प्लानेट हो। आइतबार गरेको कामहरू राम्रो हुन्छ, अलिकति फास्ट हुन्छ। आइतबार खरो बार भनिन्छ। खरो बार भनेको सूर्यको बार, किनकि सूर्य कति तापमा छ, कति तापक्रम छ सूर्यको, सूर्य कति हिट पृथ्वीमा छोडिरहेको छ र त्यो दिन काम गर्यो भने छिटो हुन सक्छ अथवा अलिकति हडबडाहटपन चाहिँ बढी हुन सक्छ। त्यसकारण आइतबार अलिकति खरो बार मानिन्छ, सूर्यको बार हो स्पेसल्ली। आइतबारलाई एकदमै स्ट्रङ बार पनि मानिन्छ, किनकि सूर्य आत्मा जगत सुखश्च भनेको छ नि त। सूर्य भनेको आत्माको कारक हो। सूर्यले हाम्रो कन्फिडेन्स लेभल, हाम्रो आत्मालाई पोजिटिभ बनाउने, स्ट्रङ बनाउने काम गर्छ। जस्तै युनिभर्समा सूर्यले आफै ह्यान्डलिङ गरेर एउटा चाहिँ आत्माको रूपमा काम गरिरहेको छ। जबसम्म हाम्रो शरीर जीवित रहन्छ तबसम्म आत्माले हामीलाई ह्यान्डलिङ गरिरहेको हुन्छ। त्यस्तै युनिभर्समा पनि जबसम्म सूर्य रहन्छ, सूर्यले सम्पूर्ण प्लानेटलाई ह्यान्डलिङ गरिरहेको छ। यो जानकारी आज तपाईँको माझमा प्रस्तुत गर्दैछु। कस्तो लाग्छ कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। नमस्कार।